राज्यको नजरमा चाहिँ एउटा पुलिस चाहिँ एउटा चाहिँ दममा देखेर चाहिँ हामीलाई लठीचार्ज गर्यौँ। लठीचार्ज चाहिँ हामीले प्रतिकार गऱ्यौँ। प्रतिकार गर्ने सँगमा चाहिँ एउटा झडप सुरु भयो। झडपको क्रममा चाहिँ हाम्रो दुईजना साथी चाहिँ गिरफ्तार परेको थियो।
अहिलेसम्म सुनाइ केही होला जस्तो अहिलेसम्म लागेको छैन मलाई, केही होला जस्तो छैन। अलिअलि यस्तो उस्तो भन्दै हुनुहुन्छ उहाँले, प्रत्यक्ष रूपमा चाहिँ यहाँ केही पनि आएको छ जस्तो लागेको छैन।
उसलाई मार्नै पर्छ।
होइन, हामी त यो अहिले सबजना गएर झिकेर लिएर आउनुपर्छ, त्यसलाई घिसार्दै लिएर आउनुपर्छ, त्यसलाई हुन्छ भने
त्यो हस्पिटलमा सुतेर जोगिन्छु भन्छ ल, तर जोगिन पाउँदैन।
त्यसलाई त्यसको छोरछोरी छ कि छैन, त्यसलाई छोरछोरीको माया लाग्छ लाग्दैन?
ठ्याक्कै भन्दाखेरि हामी ओपनली खुल्ला रूपमा वार्ता भइरहेछ, छलफल मात्रै भइरहेछ।
हजुर हजुर
मैले अघि नै भने तपाईँलाई, घटना घटाएर पीडितको पक्षमा कुनै पनि फैसला भएको छैन।
हजुर
ती बालुवाटारमा बस्ने डनहरू, सिंहदरबारमा बस्ने डनहरू बिमलाको जस्तै ती सिंहदरबारको टोयलेटको च्याप च्याप चेप चेपमा झुन्डेको अवस्था देख्न नपरोस् भनेर म यो आह्वान पनि गर्छु र चुनौती पनि दिन्छु।
त्यस्तो बच्चालाई, त्यो बच्चालाई नि मारेको जस्तो हो होइन? त्यस्तो गरेको अवस्थामा त्यस्तो महिलालाई दुई महिनाको आफूले काम गरेको पैसा नदिने, उल्टै नै आफूले सुई लाएर झुन्डाएर मारिदिने, उल्टै नै उनीहरू उम्किन खोज्ने,
ज्यानमुद्दा केसमा लगाएको भर्खरै मात्र चाहिँ अदालतमा लगेको पनि जानकारी पुरो भएको छ। हाम्रो दुईजना साथीले चाहिँ अघि पनि गिरफ्तार भएको थियौँ। त्यो सँगसँगै हामीले उहाँहरूकोसँग च्यालेन्ज गरेर हामीले 5-10 मिनटभित्र चाहिँ उहाँलाई रिहा गर्ने काम पनि गऱ्यौँ।
शान्तिपूर्ण पनि हो, दबावपूर्ण पनि हो, चुनौतीपूर्ण पनि हो।
मार्यो भन्दा नपाउने, हाम्रो मान्छे मार्यो
कसैलाई दुख्यो भन्दा दुख्यो भन्न नपाउने देशको स्थिति के हो?
नपाउने।
यो कानुन के हो? हो कि भन्नुहोस् न। ज्यानमारालाई हतगडी लाउन पाउँ हुनुपर्छ कि पर्दैन?
हजुर।
यो हाम्रो माग हो।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष आज यस्तो दुखद भिडियो ल्याएर प्रसारण गर्दैछु, यहाँहरूले अवश्य बुझ्नुहुनेछ र अहिले भर्खरै मात्रै तपाईलाई थाहा नै छ, बारम्बार मैले निरन्तर बिमला तामाङको भिडियो प्रसारण गरिरहेको छु। साथसाथै अपराधीलाई सजाय छिटोभन्दा छिटो हुनुपर्छ भन्ने दबावका साथमा विभिन्न विभिन्न ठाउँबाट धेरै जनमाझहरू गौशाला प्रहरी चौकीमा आज पूर्ण आएको थियो। साथसाथै अपराधीलाई जेलमा मात्रै, हिरासतमा मात्रै राखेर हुँदैन, छिटोभन्दा छिटो कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मान्यताका साथमा धेरै जनमाझहरू साथसाथै बिमला तामाङका आफ्ना श्रीमान सम्पूर्ण आउनुभएको थियो। यसै क्रममा उहाँहरूले शान्तिपूर्ण दबावपूर्ण आन्दोलन गरिरहेको बेला प्रहरीले लट्ठी चार्ज गरेर केही व्यक्तिलाई हिरासतमा लिएर भित्र लगेको कुरा यहाँ जानकारी भएको छ। यहाँहरूलाई स्पष्ट यो भिडियोमा देखाउन चाहन्छौँ। साथसाथै भित्र लगिसकेपछि बाहिर अझ धेरै जनमाझहरू उफ्रिसकेपछि अपराधीलाई सजाय दिनुको साटो उल्टै पीडित पक्षलाई प्रहरीले हिरासतमा लिएर दबाब दिन खोज्दा जनमाझहरू उफ्रिसकेपछि पूर्ण फेरि उहाँहरूलाई छोडिसकेपछि उहाँहरूसँगै जसलाई प्रहरीले हिरासतमा लिएको थियो उहाँहरूसँगको कुराकानीमा स्पष्ट जोड्न चाहन्छु।
मान्छेको जिउ हेरेर, मान्छेको अनुहार हेरेर पत्ता लगाउन सक्दैनौँ, तर यो हामीले आफ्नो ठाउँबाट त्यसको सुझबुझहरू गरिराख्नुपर्छ।
त्यस्तो भए पनि त हत्यारालाई कारवाही हुनै पर्छ नि होइन र? हस्पिटल भयो भने त्यो हत्यारै भयो नि होइन र?
ऊ प्रेमी होस्, जेसुकै होस्,
त्यो जेसुकै भएर बसोस् न त होइन, मतलबै भएन नि।
छोड्ने कुरा हुँदैन, त्यसको एउटा कानुनी दायरामा कानुनले गर्ने चाहिँ कारबाहीहरू त्यो जस्तोसुकै स्वास्थ्य
त्यसको उहाँहरूले भन्नु नै भएन, त्यो जेसुकै होस् कि भन्नु, त्यसलाई त कारवाही हुनैपर्छ नि होइन?
कारबाही हुनुपर्छ।
स्थिति भयो भने त्यो
त्यसलाई कारवाही हुनुपर्छ नि।
ऊ बच्चा पेटमा होस् नहोस्
होस् चाहे बच्चा होस् चाहे नहोस्, हाम्रो 5 वर्ष बच्चाको आमा त त्यसले त्यसरी मार्यो भने त्यो त देख्दै नदेख्दै त्यो त कुनै त्यो हत्यारा भन्ने पत्ता लगाइसक्यो नि, त्यसलाई त कारवाही हुनैपर्छ नि, त्यो जहाँसुकै होस् न होइन?
हुनै पर्छ त उसलाई कारबाही। उसको बच्चा पेटमा भएर के सरोकार भयो? उसले त बच्चाको आमा मारिसक्यो, उसलाई के हुन्छ? उसलाई मार्नै पर्छ।
हामी त यो अहिले सबजना गएर झिकेर लिएर आउनुपर्छ, त्यसलाई घिसार्दै लिएर आउनुपर्छ, त्यसलाई हुन्छ भने
त्यो हस्पिटलमा सुतेर जोगिन्छु भन्छ ल, तर जोगिन पाउँदैन।
किन लुकेर बस्ने त्यसलाई त
भन्ने कुरा त हाम्रो भोलि जसो गरेर दिदी मरे पनि ठाउँमा हाम्रो नि त्यसो गरेर मार्छ।
त्यसलाई त घिसारेर लिएर आउनुपर्छ, त्यसलाई त्यसको छोरछोरी छ कि छैन, त्यसलाई छोरछोरीको माया लाग्छ लाग्दैन?
भोलि जनता
यो चाहिँ अब हामीले हाम्रो यो केसलाई हेर्दा अब सरकारी वकिललाई जिम्मा लगाएको छ, यो सरकारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो सरकारी वकिलसँग हामीले परामर्श गरेर अब यसको अन्य प्रक्रियाहरू कसरी अगाडि बढेको छ त्यो प्रत्येक कानुनको ठाउँसम्म हामीले सुझबुझ गर्न मिल्ने र हाम्रो हक रहेसम्मको ठाउँसम्म हामीले चाहिँ त्यहाँसम्म गएर सत्य तथ्य कुराहरूलाई हामीले बाहिर ल्याउनेछौँ र त्यहाँसम्म हामी पुग्नेछौँ।
अरूलाई देखेर मार्छ, त्यसलाई पनि त्यसरी मार्छ। चाहे उसले बच्चै पाओस्।
होइन, अहिले कुनै पनि सहमति नभएको हो होइन।
मान्छे त्यसरी मार्न सक्ने त्यसलाई त्यस्तै गरेर घिसारेर लिएर आउने क्या,
जुन हुल्दङ्ग भए त्यसलाई नियन्त्रण गर्दा गर्दै हामी अलिक नियन्त्रणभन्दा अलिक बाहिर गएको हो कि भन्ने भान पनि भएको हो है, भएको हो।
त्यसलाई हस्पिटल त भएन नि भने हामीलाई
त्यस हुँदाखेरि भित्र गएर हामीलाई चाहिँ एक घन्टा जति रेस्ट गराए। अघि भन्नुहोस्, त्यसमा यातना कुनै पनि त्यस्तो खालको चाहिँ अपद शब्दहरू चाहिँ उहाँहरूले केही पनि गरेका छैन।
हस्पिटल म त अहिले हामी सबैजना जानुपर्छ, त्यसलाई जानुपर्छ, गएर घिसारेर लिएर आउने त्यसलाई, हस्पिटलै जाने त्यसलाई,
त्यस हुँदाखेरि म चाहिँ के भन्दैछु, अघि नै भने यो गिरफ्तार नै भन्नुपर्छ एक किसिमको। हामीले शान्तिपूर्ण गर्दा गर्दै गिरफ्तार नै भन्नुपर्छ। त्यसैले गर्दा थप ऊर्जा चाहिँ थपिएको छ।
भोलि सबैजना जम्मा हुने मेडिकलमा गएर तानेर ल्याउनु निकालेर
त्यसलाई घिसारेर लिएर आउने, त्यसलाई गएर
पीडित परिवार र हामी जति पनि यहाँका केही क्रियाशील साथीहरू छौँ उहाँहरूसँग हामी परामर्श गरेर छलफल गरेर फेरि हामीले अन्य सूचनाहरू यहाँहरूको बिचमा ल्याउनेछौँ। त्यही सूचनाको आधारमा चाहिँ हाम्रो आन्दोलन अथवा बिमला तामाङको हत्या
जानुपर्छ त्यहाँ। निकाल, किन बस्ने त्यो बेडमा, किन बस्ने त्यो बाहिर आइज त।
उसलाई चाहिँ ज्यान मारेर किन सुरक्षित दिएर
प्रकरण कहाँसम्म कसरी पुगिराखेको छ भन्ने कुरा जानकारी गराउने र अर्को आन्दोलनको थप घोषणा गर्नुपर्ने अवस्था आयो भने त्यही ढङ्गले अगाडि बढ्ने यहाँको बिचमा अहिलेलाई हामी यो जानकारी गराउन चाहन्छौँ।
त्यही जाने। अब यहाँ के सल्लाह हुन्छ हेरौँ न, त्यही जाने हो।
के छ सर, तपाईँहरूको बारम्बार वार्ता भइरहेछ होइन भित्र, अहिलेसम्म अब निष्कर्ष के त, यसको निष्कर्ष के हो?
होइन, निष्कर्ष हामीले बारम्बार वार्ता, एउटा बारम्बार वार्ता भन्ने चाहिँ भएको छैन
म्याद चाहिँ अब
हजुर, किन के भनिरहनु भएको छ प्रहरी प्रशासनबाट के कुरा आइरहेछ?
होइन। कतिपय साथीहरूले, कतिपय मिडियाको साथीहरूले चाहिँ गोप्य मिटिङ भन्ने कुरा पनि आएको थियो।
हजुर
हाम्रो कुनै पनि गोप्य मिटिङ भएको छैन अहिलेसम्म। ठ्याक्कै भन्दाखेरि हामी ओपनली खुल्ला रूपमा वार्ता भइरहेछ, छलफल मात्रै भइरहेछ।
हजुर हजुर।
मैले अघि नै भने तपाईँलाई कि सञ्जेलजीको सञ्जालभित्र है, सञ्जालभित्र र उहाँको सञ्जाललाई बिमला बहिनीको हत्या जस्तै हामीले हत्या गर्न चाहन्छौँ उहाँको सञ्जाल, र ती सञ्जालभित्र रहेको पात्रहरू जुन विशेष पात्रहरू छ उहाँहरूलाई चाहिँ हामीले हदैसम्मको चाहिँ के अरे कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
यदि त्यसो
त्यस्तो पटक पटक छलफल भएको छैन।
जस्तो अहिले तपाईँहरू शान्तिपूर्ण आन्दोलन टाइपले अब भनौँ न भित्र अब एउटा वार्तैको हिसाबले छलफलको हिसाबले पूर्ण फेरि आउनु भएको थियो होइन, प्रहरीले तपाईँहरूलाई भित्र लगिसकेपछि के भन्यो त? भित्र थुनिएको थियो भन्ने कुरा थियो केही समयपछि।
हामी चाहिँ एउटा शान्तिपूर्ण पनि हो, दबावपूर्ण पनि हो, चुनौतीपूर्ण पनि हो है।
हजुर हजुर
किन भन्दाखेरि देशमा हत्याराले कारवाही हुनैपर्छ भन्ने सबैको माग हो, आम
त्यसलाई कारवाही पनि हो।
हजुर हजुर।
नेपालीको माग हो। हिजो अर्को निर्मला घटना घटे, आज बिमला घटना घटे, अर्को भोलि रमिला हुन सक्छ, अघि बिमला हुन अरू अरू हुन सक्छ।
भोलि अर्को घटना
त्यसैले हामीले शान्तिपूर्ण धरना गर्ने र हिजो शनिबार भएको हुनाले अस्तिको चाहिँ केही केही कुराहरू चाहिँ भनौँ अदालतबाट अन्य ठाउँबाट केही आयो कि भन्ने कुरालाई हामीले ध्यान केन्द्रित राखेर नै यो कार्यक्रम राख्दा राख्दै पनि हामीलाई यो चाहिँ प्रशासनबाट एउटा लाद्न पुग्यो, त्यो चाहिँ राम्रो कुरा होइन।
भित्र तपाईँहरूलाई लगिसकेपछि के भनियो त?
हजुर,
जस्तो केही समय राखेर छोडिएछ होइन, भित्र थुनिएको थियो तपाईँहरूलाई, थुन्दाखेरि के भन्नुभयो त? प्रहरी प्रशासनबाट केही कुटपिट त्यस्तो
होइन, त्यसो कुनै व्यक्तिले सोधपुछ कसैले तपाईँको हात लाउने र नराम्रो शब्द बोल्ने, तुच्छ बोल्ने त्यस्तो केही पनि गर्नु भएन।
केही समय तपाईँहरूलाई कस्तो कस्टडीमै राखे कि या त्यत्तिकै मात्रै?
कसरीभन्दा बाहिरै हो, हामी गेटमै थियौँ।
हजुर, गेटमै बाहिरै बाहिर तपाईँहरू जो जो हुनुहुन्थ्यो?
हजुर, त्यो बाहिरभन्दा भित्र, भित्रभन्दा बाहिर
हजुर, जे होस् त्यहाँ कस्टडी हिरासत कक्षभित्र होइन, केही कुरै भएन, तपाईँहरूलाई भित्र लगेर राख्यो, त्यस पछाडि अरू केही कुरै भएन।
होइन, कुरै भएन। यहाँ जुन हामी भित्र लगे, हामी लगेपछि बाहिरको साथीहरूले दबाब दिनुभयो, त्यस पछाडि हामी चाहिँ अब एउटा प्रक्रियागत ढङ्गले हामी रिलिज हुन आएँ
हजुर, बाहिर छोड्ने बेलामा त केही भन्नुभयो होला, या भित्र लाने बेलामा केही भन्नुभयो होला, केही त्यस्तो कुरै भएन।
होइन, त्यस्तो केही भन्नु भएन। हामीले जुन चाहिँ उहाँ हाम्रो रोज सर हुनुहुन्छ, उहाँको चाहिँ सहमतिमा एउटा रिलिज गर्ने एउटा जिम्मेवारी व्यक्ति उहाँ नै हुनुहुन्छ।
हजुर हजुर
त्यसको उहाँले उहाँको रोबरमा हामी दुईजनालाई छोड्यौँ। पटक भनेको छु कि
भनेर लग्ने हामी यत्रो पीडा भोगेर
हामीले पटक पटक भनेको छ, हामी हाम्रो मान्छे मऱ्यो भन्दा मार्यो, मार्दाखेरि मार्यो भन्न नपाउने,
मार्यो भन्दा नपाउने, हाम्रो मान्छे मार्यो
कसैलाई दुख्यो भन्दा दुख्यो भन्न नपाउने।
नपाउने,
देशको स्थिति के हो, यो कानुन के हो, होइन भन्नुहोस् न, होइन भन्नुहोस् न। त्यस हुँदाखेरि हामीले यही विषयवस्तुलाई नै हामीले ध्यान केन्द्रित गरेर आज पनि यो सभा कार्यक्रम राखेको है।
त्यसलाई निकाल्ने हो क्या हस्पिटल गएर
अझै पनि तपाईँको भोलिदेखि हाम्रो सङ्घर्ष समिति तयार हुन्छ, वार्ता टोली तयार हुन्छ होइन। जबकि बिमला काण्डलाई हामीले कहिले पनि तुहाउन चाहन्न,
हजुर हजुर।
तुहिन दिन्न।
अनि के छ त तपाईँको जस्तो निष्कर्ष, तपाईँको अडान चाहिँ केमा हो, के भन्न चाहनुहुन्छ, के छ? सजाय मात्रै कि अन्य केही मागहरू पनि छन्?
अहिलेको तत्कालमा के हो भन्दाखेरि हत्यारा हाम्रो अगाडि मैले अघि पनि साथीहरूले भने, दोहोऱ्याएँ फेरि भने, पर्दा गाडी छलङ्ग भइसकेको छ।
हजुर।
उनलाई चाहिँ डर लाग्छ यहाँ कसैले के गर्छ भनेर चाहिँ बस्ने, बच्चाको आमालाई चाहिँ मारेर झुन्डाउने, यो हुन सक्दैन।
यसरी हत्या र चाहिँ पर्दा गाडी छर्लङ्ग हुँदै हुँदै पनि अझ किन सार्वजनिक नगर्ने? नम्बर 1। म फेरि पनि भने
अनि
कि सञ्जेलजीले अथवा सञ्जेलजीको श्रीमतीले
अहिले हामी सबैजना त्यहीँ घेर्नुपर्छ, त्यसलाई त्यहाँ किन राख्नु?
र उहाँको सञ्जालभित्र रहने जुन मित्रहरू हुनुहुन्छ, जुन हत्यारा हुनुहुन्छ, उहाँहरूलाई हामी कडाभन्दा कडा कारवाही हुनुपर्छ। आम नेपालीको माग नै यो हो, हाम्रो माग पनि यही हो।
अस्ति भर्खरै त तिनैजनालाई भित्र राखेको थियो कस्टडीमा, आज के छ, अहिलेको अवस्था के छ? तिनैजना भित्रै कस्टडीमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेको अवस्था के हो भन्दाखेरि अहिले तल सञ्जेलजी प्रेग्नेन्टको अवस्था भनेर चाहिँ हस्पिटलमा हुनुहुन्छ।
हजुर हजुर
दुईजना म्याद थपको लागि चाहिँ अदालतमा गएको अवस्था हो।
हजुर
फर्केर आएको र नआएको ठ्याक्कै मलाई अलिक टुङ्गो भएन। दोस्रो कुरो के हो भन्दाखेरि हत्यारालाई, एउटा जाँड खाने मान्छेलाई, अघि चुरोट खाने मान्छेलाई, जाँड खाने मान्छे सुतेको अवस्थामा चाहिँ हतगडी लाउने, तर ज्यानमाराले किन लाउन नपाउने हो किन भन्नुहोस् न?
हजुर
ज्यानमाराले हतगडी लाउन पाउ हुनुपर्छ कि पर्दैन?
हजुर हजुर।
यो हाम्रो माग हो। त्यसैले सार्वजनिक हुनुपर्छ, हतगडी लाउनुपर्छ।
पटक पटक घटना हुन्छ, पटक पटकै
हत्यारा स्पष्ट देखिसकेका छ तपाईँहरू सबैजनाको भनाइअनुसार र प्रुफहरू पनि देखिरहेछ। अझै पनि यो सजाय नतोकिनुको कारण चाहिँ के हो? तपाईँले अलिकति यो पनि स्पष्ट गराउनु होला।
अब मैले अघि नै भने तपाईँलाई, नेपालमा अहिलेसम्म कुनै पनि हत्यारा र अहिलेसम्म घटना घटाएर पीडितको पक्षमा कुनै पनि फैसला भएको छैन है।
हजुर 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 हजुर।
त्यसर्थ यो चाहिँ माथिल्लो निकायबाट र अन्य विविध निकायबाट चाहिँ ढाकछोप भइरहेछ। यो ढाकछोपलाई हामी चिरा चिरा पारिदिन्छौँ। यो हाम्रो चाहिँ चुनौती हो, यो हाम्रो दबाब हो।
सरकार र प्रहरी पक्षले चाहिँ होइन, भोलिको दिनमा तपाईँहरूले भने बमोजिम नगरे बापत तपाईँहरूको चाहिँ के गर्ने प्लानिङ छ, यो पनि स्पष्ट खुलाइदिनुहोस् न।
हजुर, सरकारको कुरा गर्दाखेरि मैले अब सरकारतिर भन्नै पर्ने
अहिले हेर्दै जाऊँ, त्यसपछि आउँछ नि कुरो।
खुल्ला भन्दाखेरि पनि अब योजना आफ्नै ठाउँमा छ, हाम्रो आफ्नै ठाउँमा योजना छ। अनि यही ठाउँबाट म सरकारकै कुरा गर्नुभयो तपाईँले, सरकारलाई के भन्छु भन्दाखेरि जुन समता स्कुलमा बिमला बहिनीको भान्जीको घटना भयो, त्यस्तै जनताको पसिनाको कमाई खाने डनहरू जुन हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ, बालुटारमा हुनुहुन्छ, ती बालुटारमा बस्ने डनहरू, सिंहदरबारमा बस्ने डनहरू बिमलाको जस्तै ती सिंहदरबारको टोयलेटको च्याप च्याप चेप चेपमा झुन्डेको अवस्था देख्न नपरोस् भनेर म यो आह्वान पनि गर्छु र चुनौती पनि दिन्छु।
बारम्बार आवाज उठाइरहनु भएको छ होइन, बिमलाको हत्याको विषयलाई लिएर निकै नै तपाईँहरू आक्रोशित पनि हुनुहुन्छ, न्यायका लागि लडिरहनु भएको छ होइन, के भन्नुहुन्छ बिमलाका लागि?
हजुर हजुर
अब यत्रो पानी परिरहेछ, फेरि पनि यत्रो धेरैजना अब एउटा न्यायका लागि आउनु भएको छ होइन, के छ तपाईँको भनाइ के छ?
हजुर। मेरो भनाइ के हो नि, सानो त्यस्तो बच्चा छ, सबैभन्दा ठुलो बच्चालाई त आमा ठुलो हो होइन? त्यस्तो बच्चालाई, त्यो बच्चालाई नि मारेको जस्तो हो होइन? त्यस्तो गरेको अवस्थामा त्यस्तो महिलालाई दुई दुई महिनाको आफूले काम गरेको पैसा नदिने, उल्टै नै आफूले सुई लाएर झुन्डाएर मारिदिने, उल्टै नै उनीहरू उम्किन खोज्ने, त्यस्तो मान्छेले चाहिँ उम्किन नपाओस्, कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हो मेरो माग।
अहिलेसम्म जस्तो तपाईँहरू हेरिरहनु भएको छ, के छ त प्रहरी प्रशासनबाट, न्यायालयबाट के छ सुनवाई कस्तो होला जस्तो छ, के भन्नुहुन्छ?
अहिलेसम्म सुनाइ केही होला जस्तो अहिलेसम्म लागेको छैन मलाई, केही होला जस्तो छैन। अलिअलि यस्तो उस्तो भन्दै हुनुहुन्छ उहाँले, प्रत्यक्ष रूपमा चाहिँ यहाँ केही पनि आएको छ जस्तो लागेको छैन।
दिन रात पानी भनी नभनी तपाईँ आउनु खटिरहेको छौँ। हाम्रो साथीहरू तपाईँ खट्नु भएको छ, हाम्रो आउनु भएको छ, तपाईँलाई धन्यवाद दिन टक्राउन चाहन्छु। फेरि अझै पनि हामी आज मात्र यो आन्दोलनले मात्र सम्भव छैन, थप आन्दोलन गर्नु छ, थप आन्दोलन आउनु छ, हामीले न्यायले पीडा, न्यायले हामीले पीडितले न्याय पाउनु छ। त्यसैको निमित्त पनि हामीले आजै मात्र यो आन्दोलन मात्र सम्भव छैन। आजको आन्दोलनले दुईवटा चिजहरू चाहिँ हामीले उपलब्ध गरेका छौँ। एउटा चाहिँ चिज भनेको हाम्रो हत्याराहरूलाई, बिमला तामाङको हत्यारालाई हिजो सार्वजनिक केसमा त थियो भने सार्वजनिक केसमा लगाएको थियो भने आज चाहिँ ज्यानमुद्दा केसमा लगाएको भर्खरै मात्र चाहिँ अदालतमा लगेको पनि जानकारी पुरो भएको छ। सँगसँगै हामीले थप आन्दोलनहरू आउँदाखेरि आजको इष्टमित्र दाजुभाइ जिल्लावासीहरू, अन्य काठमाडौँवासीहरू, जुन छिमेकी जिल्लाहरूको साथीहरूले पनि साथ सहयोग दिनुभएको छ। आगामी दिनहरू पनि यस्तै सहयोगहरू तपाईँहरूको चाहेको हुँदा हाम्रो जुन एउटा पीडितलाई न्याय दिनको निमित्त तपाईँहरू सबै आइदिनु होला। हामीले थप जानकारी चाहिँ फेसबुक मार्फत, फोन मार्फत हरेक ठाउँमा थप यहाँ चाहिँ आन्दोलन गर्नु पऱ्यो भने तपाईँहरूलाई फेरि हामी बोलाउनेछु। त्यसैले गर्दाखेरि आज आउनुभएको साथीहरूलाई चाहिँ विनम्र अनुरोध साथ तपाईँ आइदिनु भयो। एउटा हाम्रो शान्तिपूर्ण आन्दोलन सफल भएको छ। हाम्रो दुईजना साथीले चाहिँ अघि पनि गिरफ्तार भएको थियौँ। त्यो सँगसँगै हामीले उहाँहरूकोसँग च्यालेन्ज गरेर हामीले 5-10 मिनटभित्र चाहिँ उहाँलाई रिहा गर्ने काम पनि गऱ्यौँ। त्यो सँगसँगै तपाईँहरू हामी नआत्यौँ। आगामी दिनहरू पनि यस्तो चुनौतीहरू दिनको लागि राज्यसँग एउटा टसल दिनको लागि, एउटा जुन प्रशासनलाई टसल दिनको निमित्त हामी एकताबद्ध भएर हाम्रो जिल्लावासी, रामेछाप जिल्लावासी, दोलखावासी, सिन्धुपाल्चोकवासी, काभ्रेवासीहरूलाई पनि अनुरोध गर्दै काठमाडौँ ललितपुरमा नेपालीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट तपाईँहरू आफ्नो व्यस्त समयले आउनुभयो, तर भोलिको दिनहरू पनि यस्तो कार्यक्रम तयार हुँदाखेरि आइदिनुको लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहाँ स्थगित भएको घोषणा पनि गर्दछु।
सम्पूर्ण नेपाली, सम्पूर्ण नेपाली।
धन्यवाद।
के छ सर, जस्तो अहिले हिरासतको कुरा गर्नुभयो, कतिजना भित्र लगेको थियो प्रहरीले?
हाम्रो दुईजना थियो,
दुईजना। तपाईँ हुनुहुन्थ्यो?
मेरो साथीहरू ल्याएको थियो, एउटा उहाँ हाम्रो होइन एउटा गौतम घिसिङ भन्ने, एकजना चाहिँ सन्धा योन्जन, दुईजना ल्याएको थियो।
उहाँ हुनुहुन्थ्यो। हजुर।
त्यसको हामीले 5 मिनट 10 मिनट चाहिँ उहाँसँग चाहिँ एउटा टेबल बस गरेर हामीले निकाल्न सफल भएको छ।
बसमा के के कुरा भयो त, किन राखियो भित्र, किन लगियो, त्यो विषयमा अलिकति
हामीले एउटा शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा नै उहाँले एउटा थोरै मास देख्यो होला, उहाँको नजरमा चाहिँ, राज्यको नजरमा चाहिँ एउटा पुलिस चाहिँ एउटा चाहिँ दममा देखेर चाहिँ हामीलाई लठीचार्ज गऱ्यौँ। लठीचार्ज चाहिँ हामीले प्रतिकार गऱ्यौँ। प्रतिकार गर्ने सँगमा चाहिँ एउटा झडप सुरु भयो। झडपको क्रममा चाहिँ हाम्रो दुईजना साथी चाहिँ गिरफ्तार परेको थियो। हामीले उहाँहरूलाई छलफल गरेर नै त्यहाँ डिस्कस गरेर छलफल गरेर नै हामीले 5-10 मिनटभित्रमा बाहिर निकाल्न सफल भयौँ।
छलफलमा त केही त कुरा भयो होला नि त सर, के के कारणले तपाईँहरूले लग्नुभयो, किन लानुभयो भित्र निर्दोष मान्छेलाई, निर्दोष व्यक्तिलाई भनेर भन्नुभयो नि, के भन्नु?
हाम्रो उद्देश्य के थियो भने बिमला तामाङ 2 गतेबाट हराएको थियो, 3 गते मृतक अवस्थामा फेला परेको थियो। 4 गते हामीले यहाँ किटानी जारी दिन खोजेका थियौँ। 4 गते यहाँ 4 र 5 गते उहाँले किटानी जारी लिनु भएन। बल्ल बल्ल हामीले 5 गते बेलुका चाहिँ 4 बजीतिर किटानी जारी दियौँ। किटानी जारी दिँदा पनि उहाँहरूले चाहिँ एउटा संरक्षण हद बनाउन, एउटा मान्छे हतियारीलाई एउटा चाहिँ मान्छेको जीवनमाथि चाहिँ खेलबाड गर्ने मान्छे एउटा चाहिँ मृत्युसम्म मृत्यु गर्ने एउटा चाहिँ हतियारलाई चाहिँ एउटा सार्वजनिक केसमा मात्र चाहिँ उहाँले थुनेको थियो। त्यो कुरा हामीले शुक्रबार थाहा पायौँ। हामीले आइतबारको दिन आजको 8 गते दिन चाहिँ यही गौशाला चौकीको चाहिँ फेरि सेरोफेरोमा चाहिँ हामीले एउटा कार्यक्रम गर्ने 1 बजे भन्ने कार्यक्रम तयार गरेका थियौँ। त्यो कार्यक्रमले चाहिँ आज उपलब्धि भनेको चाहिँ एउटै उपलब्धि भनेको उहाँ हतियारलाई हामीले भनेपछि अदालतमा कटघरामा उभ्याउन सफल भयौँ। उहाँलाई चाहिँ ज्यानमुद्दा केस दायर गरेका छौँ।
जस अब हत्याराहरू त भित्रै छन्, बाहिर छैनन्,
हतियार तिनजना चाहिँ तिनजना भित्रै छ, जेलभित्रै छ।
भित्रै जेलमै छन्। दर्शकबिन सुनिसक्नुभयो उहाँहरूको गुनासो, उहाँहरूका भनाइ। भित्र लगिसकेपछि कुटपिट चाहिँ भएको थिएन, तर पनि लगिएको चाहिँ पक्का भन्ने कुरा यहाँ समक्षमा स्पष्ट राखेको छु। साथसाथै सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु, अपराधीलाई सजाय दिनुको साटो उल्टै पीडित पक्षलाई यसरी यातना नदियोस् र अपराधीलाई छिटोभन्दा छिटो सजाय तोकियोस्। यही आग्रहको साथमा बारम्बार फेरि पूर्ण अहिले आन्दोलन नसकिएको र यहाँहरूलाई फेरि पूर्ण उहाँहरूले अर्को आन्दोलन सुरु गर्दै हुनुहुन्छ भन्ने जानकारी आएको छ। यहाँहरूलाई बारम्बार निरन्तर रिपोर्टिङ दिने बाचाको साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।